नमस्ते। आइपुग्यो आइपुग्यो कविता आइपुग्यो। आफ्नो नयाँ नयाँ घरको जग खन्ने बेलामा टक्रक्कै कविता आइपुग्यो। दर्शकबिन, यतिखेर कविता भर्खरै मात्र अटोबाट यहाँ आइपुगेको छ र उसको घरको जग यहाँ सुरु हुन लागेको छ। हामी नाप जाँच जोख गर्नेवाला छौँ।
होइन, किन नि तिमी त कति राम्री भएछौ।
खै हेरौँ त कति राम्री हुनुभयो है।
तपाईँ जस्तो कालो त राम्रै भन्नु।
आमामा,
ए पहिला कालो थियो है, अहिले त सेतो हुनुभएछ। आमामामा
अझ पनि सेतो हुनुपर्ने छ।
अहिले पुरै
सेतो
अझै सेतो हुने।
तपाईँहरूको सबै सहयोगले सेतो हुँदै गएको होला।
हो र। हामी भन्दा पनि देश विदेशमा गर्नुहुने सहयोगी दाताले गर्दा होइन,
त्यही भएर सपोर्ट त तपाईँहरूको पाएँ नि त, साथ त पाएँ।
हामी एउटा माध्यम भिडियो बनाउने र कविताको घर बनाउँदा कविता मुसु मुसु हाँसिरहेकी छिन् है। कविताको घर
यहीँ हो नि कविता।
धेरै कुप्रो नहुनु भनेछ।
घाउ निको भयो,
हुँदैछ नि।
उसको हाइटै त्यत्रो छ, अग्लो न अग्लो अनि कुप्रो भइहाल्छ नि।
उसको सिधा सिधा हुन होइन, तर अलिकति पछि ब्याकअप हुन्छ।
दुखेको छैन?
अग्लो भएरै हो,
अग्लो छ नि, म भन्दा झन् झनै अग्लो छ।
अग्लो छ नि, अग्लो न अग्लो छ।
अग्लो चाहिँ के भएर भएको यस्तो है?
टिङ्ग्रिङ टिङ्ग्रिङ ज्यान लागेको छैन हातखुट्टा अहिले चाहिँ अलिक अब
त्यही भएर अग्लो मान्छेहरू यसो कुप्रो पर्छ अरे क्या, होचो मान्छे मात्र हामी यो हुन्छ।
माथिहरू गयो भने कुप्रो पर्छ नि, मेरो अगाडि त कति
मेरो भने खाना खाने त कुप्रै भएर खान्छ हाम्रो
म त छेउता पर्छ।
होइन अब होइन, पछि मासु लागेपछि होइन झन् बबाल देखिन्छ, खतरा देखिन्छ।
पछि मासु लागेको त
अब मासु लागिहाल्छ, रोग काटियो नि त, रोग गयो नि त होइन, अब मासु लाग्छ है।
हुन्छ,
घाउ देखेको छैन?
अहिले छैन।
देखेको छैन। ल नयाँ जिन्दगी पाएको छ कविता बहिनीले, कति खुसी कति खुसी है श्याम सर।
मुटु चाहिँ धड्किँदैछ,
उ त्यहाँ गएर सुन्नु त मुटु नजिक कस्तो हुन्छ तपाईँ सुन्नु न, सुन्नु न मुटुमा के
हजुर
अलि माथि,
घडी घडी जस्तो आवाज आउँछ, क्रिक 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 गरेर अलार्म बज्छ अहिले।
पत्ता लगाउनु भयो?
किन मैले केही सुनिनँ त?
अझै मलाई सुन्नु न, मुटुमै सुन्नु त कस्तो आवाज आउँछ
अलिकति माथि, अलिकति माथि। त्यहाँ
अरे ट्याक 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 गर्छ त्यो त केही मिसिन छ के हो? मिसिन छ हो, ट्याक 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 गर्छ। ल ठिक छ त्यो
कविताले थाहा पाउँछ थाहा पाउँदैन? त्यो थाहा पाउँछ,
थाहा पाउँदैन।
थाहा पाउँछ अरे। ट्याक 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 गरेको थाहा पाइन्छ
देवेन्द्र सरले यसो गर्थे पुरै ट्याक ट्याक ट्याक।
होइन, त्यो मिसिन जस्तो बस्छ त, ट्याक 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 ट्याक
त्यो भल मुटु चले जस्तै
हाम्रो त्यो मुटुको धड्कन ढुकढुक गर्छ नि,
हो
भल चल्दो रहेछ क्या
उसको चाहिँ त्यसको सट्टा त्यो हो के
होइन, त्यो पछि बस्दैन होला नि त
बच्चा
बजिराख्ने हो। त्यो रोक्यो भने
सधैँभरि।
सधैँ
त गयो त फेरि।
ए हो र,
सधैँ अरे।
भनेपछि घडी ट्याक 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 गरे जस्तो गरिरहेको छ उसको मुटु। ए होइन, हामीले त नसा त्यो उयो फेरेको होइन, पाइप बल्ब फेरे, बल्ब होइन।
होइन भलै चेन्ज गर्ने
बल्ब चेन्ज गर्दाखेरि त्यो आर्टिफिसियल लगाइदिँदो रहेछ क्या। अनि हाम्रो चाहिँ जुन मुटु ढुकढुक गर्छ नि, उसको चाहिँ त्योबाट ढुकढुक गर्दो रहेछ क्या।
त्यो कराउनु
ए त्यो बल्बमा उयो हुन्छ होला, तलमाथि गर्ने केही त होला।
त्यो
लु अब नापौँ न, लु नापौँ त दाजु।
त्यहाँबाट छोडौँ एक मिटर जति छोडौँ अनि त्यहाँबाट यसरी यस्तो बनाएर गाडौँ न है।
ए लु श्याम सर नाप्नु, लु किला गाडौँ श्याम सर।
एकछिन यहाँ अलिक वरिष्ठ मान्छे आउनुभएछ यत्रो अहिले।
को खोइ कहाँ आउनुहुन्छ?
ल्याइदिनु।
ए ल
अनि कविता
ल रेडी।
कति कोठाको घर बनाउने हो? म यता फर्केको हुने भयो। अनि कति कोठाको बनाऊ?
कविताले भने जस्तो बनाउने हो त।
तिमीले भने जस्तो बनाउने हो फेरि।
तपाईँहरूको मर्जीले बनाउनु, म त बस्ने काम हो मेरो त।
हो र?
हो र।
तिम्रो बस्ने काम मात्र हो, हाम्रो मर्जीले बना बस्ने काम मात्र। मामा नमस्ते है।
नमस्कार है मामा, नमस्कार।
यहाँ घडेरी थियो क्या मेरो स्कुलको, अनि यो नानीको अस्ति नै अपरेसन गरेर ल्याएको हो नि त हामीले। अनि उनीहरूको केही पनि छैन, यहाँ घर बनाइदिनु हजुर सर भनेर। यहाँ भन्दा पनि उ त्यहाँ थियो मेरो, अनि त्यहाँ विशेषको पहिला अनि मेरो थियो। त्यहाँ धान रोपेको थियो। विशेषले के भन्यो भने त्यो दुइटामा दाइ मलाई सजिलो हुन्छ, यहाँ मेरो त यहाँ अन्त तपाईँ यहाँ बनाइदिनु नि त, म तलको लिन्छु होइन। हामी त्यसो।
भनेपछि त्यहाँ श्याम सरको सट्टापट्टा गरेर यहाँ आएको होइन। अब यहाँ के त्यति नै हो नाप्नु पर्ने? कति कति पो थियो त्यहाँ?
त्योभन्दा पनि भिडियोमा त मैले होइन थाहा रहेनछ त्यहाँ।
त्यहाँ चाहिँ अर्कै श्यामको भयो, यहाँ रहेछ भनेको छु होइन।
ए मेन चाहिँ यहाँ रहेछ।
मैले दोस्रो बनाउँदा त्यसरी बनाएको छु।
कस्तो हाँस्दै कस्तो मिलाइदियो क्या। Hello hello hello, check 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 check, hello hello hello.
Shyam sir, यो चाहिँ तपाईँकोमै भेट्नु पर्ने भयो।
म एउटा बोक्छु, म हालिदिन्छु।
यहाँ बिचमा
ल
आउनु, यतै आउनु न यता।
अब एक एकवटा त हेर्नै पर्यो। अब त उ गर्नु पऱ्यो, यता र यता चारैपट्टिबाट आउनु पर्यो क्या आउँदाखेरि चाहिँ हामीले।
ऊ त्यहाँ ल होइन, उहाँ जानु, त्यहाँ उभिनु त, त्यहाँ उभिनु। तपाईँ छलफल गर्नु कतापट्टि, कता यतैपट्टि, यतै बाटोतिर फर्केको राम्रो हुन्छ भनेर सल्लाह गर्दै गर्नु।
अनि म आफ्नो आफ्नो डाइरेक्ट आफै दिन्छु, अनि म डाइरेक्ट दिन्छु म तपाईँलाई।
म दिन्छु, म आउँछु, म गर्छु।
ल जा
होइन तिमी जाऊ न, म अनि म भन्छु कि त्यहाँदेखि भन न।
ल ल
म चाहिँ उयो क्या अलिकति अराजक है,
रोलिङ भयो विक्रम, घर त यता फर्केकै राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
यतै यतै फर्केर राम्रो हुन्छ नि के ए
कस्तो कविता, घर चाहिँ यतै यो उत्तर फर्केको राम्रो हुन्छ होला हौ।
उता राम्रो हुँदैन, पूर्व राम्रो हुन्छ, यता पूर्व होइन, यता पूर्व।
यता त बेरा छ नि त,
ल होइन, तपाईँहरू बनाउनुहोस्, आफै बनाउनुहोस् घर।
यहाँ चाहिँ पूर्वैपट्टिको
कहाँ हामीले बनाउनु अनि हामीले त यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु।
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ, यता सबै यता ढोका छ सबैको यतातिर छ, तपाईँले उल्टो चाहिँ कसरी भन्नुभएको त्यस्तो?
पूर्व राम्रो हुन्छ नि त अनि।
पूर्व
हेर्नु होइन,
बाटो यता छ नि त फेरि होइन,
यहाँ सुन्नुहोस्,
बाटो यसो घुमेर आउँदैन भइगयो त,
अनि सबैको यतापट्टि ढोका फर्किरहेको छ, यतापट्टि यो बाटो यता छ, अनि पछाडि तार जेला तार घेरा भएकोतिर चाहिँ ढोका बनाएर चाहिँ
हामी एक्स्ट्रा बनाऊँ न त।
कि यता फर्काएर बनाऊ
यता यता कहाँ हुन्छ सर? ए तपाईँ अनि तपाईँहरू बनाउनुहोस् है घर, म चाहिँ लागेको।
यस्तो यस्तो यसो गरौँ, घर पूर्व फर्केको बनाऊँ, बाटो यता पछाडि भयो के भन्ने, यसो घुमेर आउँदा भइगयो त।
होइन। पूर्व त हुँदैन के, बेरा छ यता होइन।
बेरा झन् राम्रो नि, सेफ्टी।
लु भन्नुहोस् त, सही कुरा गर्नु तपाईँले। ल
घर त मैले सुरुमै भनेको यतै फर्काएरै राम्रो हुन्छ क्या, उत्तरे बाटो छ नि त,
अनि यसो गरौँ न त, यसो गरौँ, घर उ यहाँदेखि बाटोदेखि यहाँसम्म बनाऊँ, यता आँगन होइन, यता तलपट्टि स्पेस हुन्छ, यसो बाटो निस्किन्छ।
घुमेर बाटो।
के खालको कुरा गरेको श्याम सर?
यो त भएन नि त, यो झन् भएन।
कुरा होइन, घरि पूर्व फर्काउँ भन्छ, पूर्व चाहिँ फर्काएर यता बाटो छ, बाटोतिर फर्काउने कि पूर्व उता टोइलेटतिर फर्काउने घर?
किन भएन? यता कता पर्यो, उत्तर
उता हेर्नु त कता चाहिँ तार घेरा
हुन्छ हुन्छ, केही हुन्न।
नर्सरीतिर
नर्सरीतिर, अनि यता चाहिँ को आउँछ, को कसरी जाने त्यहाँनिर?
हुन्छ हुन्छ, जाउँ न। त्यहाँ कहाँ जाने, त्यहाँ बिहा बार लागेको छैन त,
अन्त त्यहाँ बाटो चाहिँ त्यहाँ कसरी हुन्छ, त्यहाँ कसरी छिर्ने?
होइन, यहाँ ऊ पनि छ, कविताको आमा पनि छ, कविता कता फर्काएर बनाऊ भन त।
त्यहाँ उता छिर्ने होइन क्या,
लु कता फर्केर ऊ यता फर्काउनु भन्नु, तपाईँले भन्नु कता फर्काउनु,
यता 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 कि त्यो वास्तुशास्त्र अनुसार यता राम्रो हुँदैन क्या।
कता फर्काएर बनाउने? लु भन्नु तपाईँ, कता फर्केर बनाउने भन्नुहोस्,
भन्नु त कविताको मम्मी कता फर्काएर बनाऊ।
कता कता?
फर्काउनु त यतै फर्काउने,
हो
यस्तो क्या, यताबाट
ल बहुमतको कुरा भयो खेल्छ हेर्नु है।
ल
यता माथि रोड पनि पऱ्यो नि,
यसो रोड त पर्यो कि, अनि रोड
हो
अनि यता त घुम्नु पऱ्यो नि त, यता बनाएपछि त यसै घुम्नु पऱ्यो।
अनि घुम्नु नि त, 2 मिनट घुम्दा के हुन्छ?
होइन, सुरुमा यस्तो लफडा भयो होइन, तर राम्रो होस्, यता नै फर्काएर बनाउने भए तपाईँहरू बनाउनुहोस्, म चाहिँ लागेँ है,
एक राउन्ड
कहाँ लागेको?
घरतिर लागेँ।
एकछिन बस्नु, छलफल गर्नुपर्छ क्या विक्रम सर, पक्नु न, हिँडी चाहिँ नहाल्नु न, यो त छलफल त हुँदैछ।
हजुर हजुर,
लु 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 सबैजना लु, कता फर्केको राम्रो हुन्छ?
मेरो विचारमा चाहिँ यतै फर्केको राम्रो हुन्छ।
एक मत
म त बोल्दिनँ है,
विक्रम
मैले सुरु भने यता फर्किने, यता बाटो छ, यता फर्किने घर।
यता फर्किने, कविता कता?
दुईजना त भयो।
ए
ल तिनमा त
ओके, लु अब सुरु कसरी गर्ने त? तपाईँहरू त जयमसी गर्नुहुन्छ होइन, अब यो घर यता यही होला, कसरी जयमसी गर्नुहुन्छ कि कसो गर्नुहुन्छ त?
अब यहाँ मूल खम्बा कता हो त्यहाँनिर, खोइ कुन हो मूल खम्बा त अब जानु पऱ्यो नि त।
अब मुखमा सायद यहीँ बस्छ, यहीँ बस्छ, किनभने यता
प्रार्थना
होइन, ठ्याक्कै पहिला नापौँ, नापिसकौँ, नापिसकेर खम्बा कहाँ कहाँ हुन्छ, बिचको खम्बामा उहाँहरूले प्रार्थना गर्नुहुन्छ।
चौकोट हो।
शिलान्यास त गर्नु पऱ्यो होला नि त्यसो अलिअलि खनेर, एउटा ढुङ्गा
पहिला फाइनल कुरा त यता कि उता फर्किने हाम्रो भयो।
यतै यतै गरौँ न त, अब भइगयो त।
अब बहुमतकै कदर भयो।
ल
ल ठिक छ, त्यो गरेपछि अब किला गाडौँ होइन, अनि त्यो गरेपछि अनि के प्रार्थना गर्ने कि के मूलखाम्बामा भन्ने हुन्छ है।
यो सर पनि हुनुहुन्छ नि,
सबैले गरौँ न होइन।
सबैले गरौँ न त।
ठिक छ ठिक छ, सबैले हामी पनि गर्ने नि होइन, हामी
सबैले गर्दा पनि केही फरक पर्दैन।
ल म पनि गर्ने भएँ अन्तिममा।
पनि गर्ने नि, अनि हामी पनि गर्ने नि।
लु कसरी गरौँ त? लु कसरी गर्नुहुन्छ तपाईँहरू? के
ल होइन हौ, यहाँ त नापौँ न पहिला,
पहिला नापौँ,
ए हो, नापौँ न त, नापौँ ल।
नापेर मूल खम्बा कहाँनिर।
लु नापौँ। खोइ हाम्रो भाइहरू कहाँ गएको छ?
ल ल्याउनुहोस् त।
कहाँदेखि
ओ भाइहरू, हजुर यसको 10 सेन्टी गएको छ अरे भन्छ, यो कटाएर यस्तैबाट नाप्दा पनि हुन्छ होला।
यहाँ कहाँबाट भयो श्याम सर? सुरु कहाँबाट भयो? कहाँबाट नापौँ?
यो फुटबाट।
यहाँ एकदेखि गर्नु नि।
यहाँबाट एकबाट नापौँ। ल
कति एक मिटर छोड्नु पऱ्यो यतापट्टि।
हजुर हजुर।
ल कताबाट नाप लु गरौँ त।
ल यो किल्लाहरू रेडी पार्नु भएको होला होइन? ल ल ल आइया हो।
अगाडि त सबै छोडिदिउँ न, यता घर कत्रो बन्ने मात्र नापौँ होइन सर?
अँ
यहाँ आउनु त अझै एउटा
यता कता हो नि सिमाना कहाँ हो?
सिमाना यो ढुङ्गा होला सायद।
सीमा यता छोडिदिउँ न, कति छोडिदिउँ भने उता नाप्नु त कुना लान त सर, उनीहरूलाई पनि काम दिन्छ होइन, यता अलिकति जग्गा छोड्दै केही फरक पर्दैन।
अँ के पर्दैन
1 मिटर छोडिदिनु न।
कुनामा राखौँ त सर?
यहाँ?
भनेपछि 5 मिटर 5 फुट छोडिदिउँ न यति।
1 मिटर छैन है,
अँ
5 फुट भएन, 4 फुट।
होइन होइन, अझै यो 4 फुट भयो, 5 फुट भनेको यहाँ पुग्छ।
ए 5 फुट यहाँ, यहाँ 6मा पो हुन्छ त,
1 मिटर छैन नि त।
अँ
त्यति छोडिदिनु।
ए ठिकै होइन, अलिक उता छोड्नु, अलिक उता, किनभने त्यो ढुङ्गाको सिमाना छ नि, यहीँ हो, यहीँ हो।
होइन जग्गा त उतै पर्छ हाम्रो, यति चाहिँ छोडिदिउँ न भनेको।
ए हो, घर जिरोमा हो र यो?
यसको अलिकति यतिसम्म चाहिँ अरे उहाँहरूले भन्नुहुन्थ्यो, यति तर यति उनीहरूलाई पनि
ए ए
अँ ठिक छ।
झरेको हुन्छ।
होइन त्यहाँ होइन, अलिक यतै गरौँ न यहाँ।
होइन यो त एउटा ऊ मात्र।
होइन त्यो हुन्छ, ठिक छ त्यो मात्रै हो नि त।
ए हो,
होइन अलिकति यता गरौँ सर, अलिकति, किनभने त्यो घरको छ, यो पानी र त्यो पानी झर्दाखेरि यता घरतिर आउँछ होला नि त यो पानी पनि, अनि यो घरको पानी पनि त उता यहाँसम्म जाला।
अनि फेरि उता पनि त जिरो हुनसक्छ नि त उतै गएपछि।
ए हो,
पहिला अब यता गरौँ न, यता कति हामी छोडेर कति जिरो पार्छौँ।
नापौँ पहिला।
यता पनि 5 मिटर जति छोड्नु, ए 5, त्यही सेम छोड्नु न, 5 फुट जति।
त्यहाँ त्यो बेराबाट यता 5 छोडिदिउँ न।
यो बेराबाट, बेराभन्दा पनि त्यो यो पोलमा चाहिँ नाप्नु, पोलमा चाहिँ
पोलबाट 5 भनेको
माथि भयो, यो माथि भयो, अलिक तल।
नसुन्नु।
तान्नु त सर।
यता यहाँ
6 फुट।
ए सरी सरी सरी,
होइन होइन, यता अलिक ठुलै छोड्नुपर्छ, अझै ठुलो छोड्नुपर्छ।
टोइलेट पछाडि बनाउनु पऱ्यो नि त, अगाडि बनाउनु भएन।
अगाडि बनाउनु भएन, अगाडि त रोडसम्मै होइन त, रोडसम्मै हो भने त यहाँ
अँ
होइन
10 फुट जति छोड्नु, 10 फुट जति,
8-10 फुट 15 फुटै
हो
अँ
ओके।
10 फुट छोडौँ।
त्यसो भए उयसबाट नापौँ न, अलिक अलिक यतैबाट त्यो बेरैबाट केही छैन, सिधा पारेर।
हो ल ल, यहाँ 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 यहाँदेखि नाप्नु त, यहाँदेखि 11मा लानु त सर र।
हो,
11मा लगाएपछि 10 छोडिदिन्छ। अगाडि जाँड र
यो एकमा होइन,
हजुर हजुर
यहाँ हुन्छ ल, यति त स्पेस छ नि त होइन? ल ठिक छ। ओके, अब चाहिँ फाइनल भयो।
उहाँ पनि 11मा एउटा गाडौँ न।
यताको सिमाना चाहिँ कहाँ हो?
यताको
हजुर, यो ढुङ्गा होला कि खाल्टै हो? ए खाल्टै हो, ए टन्नै रहेछ त नि है।
यता पनि यहाँबाट यति छोड्नुपर्छ।
यताबाट पनि यहाँ खाल्टोबाट 5 फुट जति छोड्नुपर्छ उता।
यो खाल्टो सिमाना
हजुर पहिला यो नापौँ न, उहाँ लानु त सर। एउटा यहाँ गाडौँ त।
10 11, यहीँ हो, यही ढुङ्गै हो त नि। यतादेखि 5 फुट नापौँ त। यति भएपछि टोइलेट
भयो नि त। यहाँ
5 फुट 4 5 यहाँ हुन्छ।
अब यता यहाँ त्यसलाई सिधा
त्यसैलाई सारौँ न यता। हो भयो, हुन्छ हुन्छ।
अलिअलि तलमाथि भएर केही गर्दैन।
अब यसको कोठा कतिको
अब कोठा निस्किन्छ। अब
घर त ठुलो पो बनाइरहेछ त हौ।
घर
ठुलो हुन्छ।
यो
ठुलै बन्दो रहेछ हौ यहाँ।
3 कोठाको गर्दा,
र त्यो कति छ नापौँ न।
हजुर,
3 कोठा गर्दा पनि
यो फाटफुट गर्नुपर्ने हो।
गर्नु पऱ्यो नि त।
हजुर,
यता आउनु अब त यो यहाँ भयो, यसलाई अझै यहाँ सार्नु पऱ्यो नि त।
सारौँ न, यो एउटाले सारौँ,
यो होइन नि, त्यो के हो सर? यसलाई
किन त्यहाँ हुनु, एउटै हो।
पुरो एउटै हो।
यसलाई यहाँ 5 फुटको सिधा सार्नुपर्छ क्या।
5 फुट यता सारौँ न,
उताबाट 5 फुट यता ल्याएपछि भइहाल्छ कि यसै सिधा।
आउनु त सर।
5 फुट भएन हौ सर, 6 फुट जति छोडिदिउँ होला, किनभने स्पेस अलिकति होस् क्या। त्यो माथिको टिनको पानी यता भित्तामा झर्छ क्या सर, कुरो बुझ्नु भएन अन्त।
ल 6 नै राखिदिउँ नि त। कता गयो?
6 फुट भनेको
7।
7 फुट।
6 7मा 1 फुट कम छ नि त होइन।
ल यहाँ ठोक्छ भाइ। अहिले डोरीले यसलाई सिधा गर्नुपर्छ है।
अलि माथि गर्नु त, यो बराबर होस् है। होइन तल छ होला, हुन्छ ल,
यता अहिले त्यतिमा ठोकिरहनु नभए अहिले उसले डोरीले सिधा पार्नुपर्छ।
हुन्छ।
अब चाहिँ योदेखि त्यो कति लम्बाइ छ त्यसलाई 3 भाग गर्नु पर्यो, 3टा कोठा बनाइयो भने।
अब यो निकाल्दा हुन्छ। तिनवटा कोठा बनाउनु र छ, दुईवटा कोठा उतापट्टि बरन्डा होइन त छ कि कसो गर्नु त? लहरै तिनवटा बनाउनु र
यस्तै लहरै बनाउँदा त 3टा बनाउँदा पनि हुन्छ।
त्यत्रो नगरौँ होला, स्कुल जस्तो हुन्छ क्या।
होइन स्कुल जस्तो हुन्छ कि
दुईटा कोठा र एउटा अगाडि सानो कोठा,
दुईवटा कोठा अगाडि यस्तो छजी क्या, उयो यो सेम घर जस्तो दुईवटा कोठा अगाडि सानो छजी छ नि त्यस्तै, तर छजी अलिक ठुलो क्या।
ठुलो खालको
बुझ्नुभयो?
20 को बनाउँदा भए 20 10 20 को 10 10
दुईवटा कोठा 10,
दुईवटा कोठा त ठुलो भइहाल्छ,
20 20 को।
अनि यो त दुईवटा कोठा त परैसम्म ठुलो हुन्छ, एकपट्टि जग्गा राख्नु
ठुलो भइहाल्छ।
बारी पनि
पर्यो।
एकपट्टि जग्गा राखौँ न।
राख्नु पर्यो नि त हौ, सब्जी खाने बारी खाने
जग्गा राख्नु पर्यो।
एकपट्टि जग्गा राखौँ न त। ओके, यहाँ कहाँ छ?
यतैबाट बनाएर यता राखिदिउँ न त। त्यस्तो हुँदाखेरि कति बाई कतिको कोठा बनाउनु?
10 बाई 10 बाई
10 बाई 10 को बनाउनु न सबै।
10 बाई 10।
हुन्छ,
दुईवटा कोठा बनाएर बिचमा प्यासेज गर्दा हुँदैन? यता टोयलेट चाहिँदैन?
चाहिँदैन हौ,
बिचमा प्यासेस होइन, बिचमा प्यासेस नगरौँ होला।
यता टोइलेटतिर चाहिँदैन क्या। छोरी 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 हो सबै, आमा छोरी त हो, छोरा होइन।
कोठा त डाइरेक्ट दुईवटा ऊ भएपछि त प्यासेजै बनाउनु पऱ्यो। कोठा डाइरेक्ट भइकन उतैबाट आउँदै
प्यासेस नराख्नु।
एउटा सिटिङ रुम, एउटा सिटिङ रुम, एउटा कोठा, एउटा किचन भइगयो त।
प्यासेस नराख्नु क्या।
यस्तोबाट घुमेर जान भइहाल्छ नि।
घुमेर जानु भयो, एउटा कोठाबाट ढोका राखिदिउँ न के भएर एकजनाको।
होइन, जानलाई त टोइलेट जानलाई त यत्रो फेरि उताबाट पनि बाटो हुन्छ, यताबाट पनि जग्गा रहन्छ, टोइलेट जानलाई त समस्या भएन।
समस्या भएन। होइन, जुन कोठा ठुलो छ नि स्पेस, के अरे एउटा कोठा, त्यो कोठामा उयो राखिदिउँ न।
ल त्यहाँ पक्रिनु भयो नि सर।
हजुर।
10 भनेपछि
11मा
11 दुनी 22मा,
होइन, 11मा हुन्छ।
यहाँ हान्नु पऱ्यो,
11मा एउटा,
ओके, अब यताको कोठा चाहिँ अलिक ठुलो हुन्छ सर, किनभने 11 1 2 3, 1 2 3, यति स्पेसको भाग छोड्नै पर्छ होइन। ओके, यहाँ ठोक्नु त, यो स्पेसको भाग राख्यो भने यताको कोठा अलिक ठुलो हुन्छ, अनि यहाँ ढोका पनि राख्न सकिन्छ क्या त्यो कोठामा। अनि त्यहाँदेखि त सक्यो नि त यता बुझ्नुभयो।
यहाँबाट पनि यता आउन सक्यो नि त। यो प्यासेज यहाँ ढोका भयो भने यता
यहाँदेखि उता चाहिँ अब 10 फुट नाप्नु न। यो के अरे प्यासेज त हामी बनाउँदैनौँ होइन, तर प्यासेजको भाग चाहिँ छोड्नुपर्छ क्या। त्यसो गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो कोठामा यता ढोका लगाइयो भने
11।
अनि अझै यत्रो राख्नु त अनि त्यत्रो जग्गा उब्रिँदो रहेछ नि।
आयो भने पाल्नुपर्छ, सुँगुर बाख्रा पाल्नुपर्छ, कुखुरा पाल्नुपर्छ, त्यतिकै बसिँदैन नि त।
हो, अहिले चाहिँ कुरा ल्याउनुपर्छ नि, त्यो त रह्यो नि त त्यत्रो जग्गा।
तरकारी लाएर खानु पर्यो।
ओके, यो भयो कि अब यहाँ माथि पनि त नाप्नु पर्ने हुन्छ नि त फेरि
यता अब 10 जानु पऱ्यो यता है,
10 बाई 10 को।
चौकोट मिलाउनु पऱ्यो।
त्यो तपाईँ हामीले उयो ल्यायो ल्याएन कन्या मिलाउने उयो
यता ल्याइएन तर उसबाटै मिल्छ,
एल मिलाउनु पर्छ सर।
सुत्रीबाट मिल्छ।
जहाँ हाल्नु त्यहाँ
हो ल यहाँ हान त 11मा।
11 फुटमा हाल्नु
11मा त हान्यो कि एकछिन है, यहाँ बुट्टा मात्रै लाउनु ल। यताबाट 6 फुट नाप्नु न पहिला। 6 फुट कहाँ आउँछ?
ठिकै छ सर, अलिकति अलिकति यता यता जस्तो हो।
ठिकै रहेछ अलिकति होइन हुन्छ, किनभने यो कस्तो छ भने अलिकति यता नै आएको छ क्या, बरु भर्सक अझै यता राख्नुपर्छ, 7 मात्रै राख्नुपर्छ।
हो त्यति राखौँ ल।
होइन, यहाँदेखि त्यहाँ 10 फुट मात्रै पुगेर यति नै हो त 10 फुट,
अनि त्यो त अहिले सुरुमा नाप्दा त थोरै देखिन्छ, घर बनिसकेपछि ठुलो देखिन्छ।
10 फुट है।
अनि
हेर्दा त सानै छ
फेरि नापौँ त ल।
नाप्दा।
घर चाहिँ
या यो मिस्टेक हुन्छ है सर, फेरि यो चुटेकोले गर्दा।
हो, त्यहाँ 1 फुट गरेपछि 11 भएपछि यही हो कि 10।
कति फुट छ त?
ओके, वालको भाग पनि त जान्छ नि त फेरि, वालको
12मा राखौँ नि त, 12मा। ए हो त, 12। अब यता अब सिधै पल्लो छेउ गर्दा हुन्छ, डोरी टाङ्दा भइगयो नि होइन, यो बिचमा परेन नि त कि पर्छ?
अब त डोरी टाङ्नु यहाँ परेन, यो चाहिँ ए पर्दैन, पल्लो छेउको नापौँ कि अनि डोरी।
त्यही डोरीमा पल्लो छेउ नापेर डोरी टाँगेर अनि गर्दा पनि हुन्छ नि त।
हुन्छ हुन्छ,
बराबर तार
आउनु सर यता। ए यस्तो
त्यस्तो नाप्नु न,
पुरो एउटै हो यो, त्यो होइन, यो चाहिँ नाप्नु
यहाँबाट नापौँ न। ए यो पो त,
त्यो त खाली जग्गा भइहाल्यो नि,
खाली जग्गा।
त्यो त खाली पो भयो त है।
त्यसलाई उखाल त भएन।
यसलाई उखाल्दा भयो।
11 होइन, 12 नि 10 बाई 12 को
12मा वालको भाग
यो एकछिन, यो अलिकति मिस्टेक छ ल। यो तलबाट नाप्नु त कति छ?
हो कि नापेको होइन?
होइन नापेको, यता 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 खम्बाबाट नाप्नु आउँछ त्यहीँ।
खम्बाबाट बाङ्गो जान्छ।
तारबाट नाप्दा पनि हुन्छ।
कति छ? 10 11 ठिकै हुन्छ।
एक दुई भित्ता फरक के भएन, अब यो भित्रको चाहिँ बाकस हुनु पऱ्यो क्या।
हो
ओके ल
ठ्याक्कै 12मा राखिदिनु, 12मा
11 12।
ल उता सुत्री छ भाइ, पल्लो छेउ पल्लो छेउ सुत्री टाँगेर चौकोट मिलाउनु पऱ्यो क्या।
काठफोड हान्नु पऱ्यो नि,
ठ्याक्क चौकुट मिलाउ त त्यहाँबाट,
हँसिया ससिया छैन, कसरी गर्नु?
एउटा दुईवटा कोठा। अनि यो बरन्डाको चाहिँ कति नाप्ने?
बरन्डाको त त्यहाँभन्दा अगाडि कति फिटको राख्ने त्यहाँभन्दा अगाडि। ए एकैचोटि बरन्डाको सुता पो
यो एउटा एउटा कोठा भयो कि, अब बरन्डाको लागि यता 8 फुट जति निकालिदिउँ न, भइगयो त।
8 फुटको बरन्डा
अँ वारपार पछि उनीहरूले एउटा कोठा बार्न पनि सक्छ क्या, बुझ्नु भएन?
ठुलो हो नि
एल जस्तो वारपार बरन्डा भयो 10 फुट निकाल्दा पनि केही फरक पर्दैन होइन, अनि पछि उनीहरूले एउटा कोठा पनि त्यहाँ बार्न सक्छ क्या, बुझ्नु भएन?
यो, सिधै बरन्डासम्मकै नाप्दा भइगयो नि त। त्यसो भए एकैचोटि निक्लिन्थ्यो नि, यो बिच राख्नै पर्दैन।
अनि यो त पछि निस्किहाल्छ।
होइन बिचको पर्छ।
त्यो त कोठाको भइगयो नि।
यहाँदेखि यता नापिदिनु न, कति 9 फुट नापिदिनु न, भइगयो त होइन र? एक फुट त वालले खाइहाल्छ नि त।
नापौँ त सर।
कोठा 10 बाई 11को कोठा भयो, त्यहाँको बरन्डा यता भनेको
अँ कोठा ठुल्ठुलै हुने हो। अँ
9 भनेपछि 10मा गाडौँ त,
भयो त नि, यति भएछ त नि, उता जतिसुकै सरकारको मापदण्ड आए पनि।
त्यो त केही
त्यसो नै 10मा होइन 11मा राख्नु, त्यसो नै ल।
10मा हुँदा 9को भयो
बरन्डा 11 9को भयो, ठिकै पनि हुन्छ होला हौ है।
हुन्छ, धेरै लामो हुन्छ त।
धेरै ठुलो पनि एउटा कोठा, अनि एउटा कोठा त यतिकै निस्किँदै नि, कोठै हुन्छ नि।
अँ ठिकै हुन्छ। अनि एउटा कोठा बार्नु नि पछि कि सर उनीहरूले होइन तिनवटा कोठाको, अब यो भिडियो हेरेर होइन तिनवटै कोठा बनाइदिनु भन्नुभयो भने पनि एउटा कोठा कसैले थपिदियो भने पनि होइन एउटा कोठा त राख्न पाइयो नि त, यता बनाउन पाइयो नि त।
सकियो।
अँ एउटा यतापट्टि थपे नि भयो, यतापट्टि थपे नि भयो,
यो भएपछि एलको एक कोठा पनि थप्न पाइयो क्या पछि।
थप्न पाइयो। अब अहिले त बजेट कम छ नि त, त्यही भएर पनि हो क्या। अनि कवितालाई उपचार गर्दै सकियो पैसा, अनि के गर्नु त, मान्छे राम्रो चाहिँ भयो।
ल यो डोरी टाँगेर चौकुटहरू मिलाऊ, अनि यस्तो र यस्तो कोण, यस्तो र यस्तो कोण पनि बराबरी हुनुपर्छ क्या।
त्यो उसले नाप्नु, नाप्नु
लो त यी
यो
त्यहाँबाट
त्यो कविताको बहिनी चाहिँ आएन बबिता, यहाँ उनीहरूको घर बनाउँदाखेरि यसो सरसफाइ गर्नुपर्छ उनीहरू सबै
कुरो त हो, म यहाँ गर्मीले फेन्ट हुने
हो।
त्यहाँ अठाउँछ त्यो कोणमा बरन्डाको परेर कोठाको चाहिँ पहिला अठाउँछ त्यहाँ।
यी
कोठाको गर अनि बरन्डाको पनि गर न।
कोठाको कि बरन्डाको? सबै गर्नु न, केही हुन्न है।
नभए सिधै बरन्डाको सुत्ता गर्दा पनि हुन्छ।
ल्याउनु जान्छ।
श्याम सर त्यो सिकाउनु न नाप्ने ठाउँ त्यहाँ।
ल कोण मिलाउनु है, कोण मिलाउनु, दाइलाई आउँछ।
श्याम सर।